सबै देश विदेशमा छरिनु भएको आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई मैले भिडियोहरू लगाउँदैछु। आज चाहिँ मेरोमा धेरै रोटीको अर्डर छ। अनि मैले चामलको पिठो पनि सबै के भन्छ मिक्सरमा पिसेको मैले भिडियो हजुरहरूलाई लगाएको छु पहिलो पार्टमा। र मैले चाहिँ आज चाहिँ मेरो अस्वास्थ्यको कारणले गर्दा म धेरै उभिनु नसक्नुले गर्दा मैले यो डिजाइनमा पोल्दैछु आज। हेर्नुहोस् है, किन भन्दाखेरि यतापट्टि चाहिँ साइज हुँदैन के, साइज भनेको कहिले ठुलो कहिले सानो होइन, कहिले चेप्टो हुन्छ। र मैले यसरी आज अर्कै पाराले पोल्दैछु। मलाई प्रभुले यस्तो ज्ञान दिनुभयो होइन, म अस्वस्थ छु भनेर मैले कहिले पनि मान्छेहरूलाई ग्राहकहरूलाई सक्दिनँ भन्दिनँ हो। यो चाहिँ साइजको लागि चाहिँ मैले यहाँ गरेको छु। हेर्नुहोस् है, यो चाहिँ मैले तपाईँहरूलाई हिजो पनि देखाएको थिएँ है, के भन्छ त्यसको उयो सक्खरको रोटी मैले यसरी पोलिराखेको छु, तपाईँहरूले देख्दै हुनुहुन्छ। सक्खरको रोटी हो यो चाहिँ होइन। अनि तपाईँहरूलाई मैले यसरी देखाएको छु है। सक्खरमा चाहिँ रोटी चाहिँ एकदमै राम्रो हुँदो रहेछ। तपाईँहरूलाई मैले यसरी देखाइराखेको छु है। अनि यतापट्टि चाहिँ यसरी लगाएर पोल्ने हो। मैले छिटोको लागि यो ठुलो ताई युज गरिराखेको छु। अब मैले सक्खरको रोटीलाई बनाइसकेको छु। यो नाङ्लोमा चाहिँ 70वटा छ, यहाँ देख्दै हुनुहुन्छ। अनि त्यसपछि यो नाङ्लोमा पनि 70वटा छ, देख्दै हुनुहुन्छ। अनि यो क्रेटमा चाहिँ 30वटा छ है। जम्मा गरेर 170वटा रोटी मैले पोलिसकेको छु। टोटली मैले मिक्सचरमा पिसेको चामल हो है, बाध्यतामा है। तपाईँहरूले देख्दै हुनुहुन्छ, यो चाहिँ सक्खरको रोटी हो। यो रोटी चाहिँ दुधे जाने भएको कारणले गर्दाखेरि मैले यस्तो क्रेटमा प्याक गर्दैछु है, टाढो जाने भएकोले गर्दाखेरि। यसरी मैले चाहिँ मजाले प्याक गर्नुपर्ने हुन्छ। मलाई अर्डर गर्नेले यसरी गर्नु भन्नुभएको छ। अब यो रोटी चाहिँ मैले यसरी लगाइसकेको छु। अनि फेरि यहाँ पेपर भन्नुभएको छ, अब मैले पेपर ओछ्याउँदैछु है। अनि यो पेपर ओछ्याएर फेरि पनि यसमा। ल है साथीहरू, मैले चाहिँ रोटी प्याक गरिसकेको छु। अब यसरी मैले रोटी प्याक गरिसकेको छु। अब लिन आउनुहुन्छ। यसरी मैले रोटी प्याक गरिसकेको छु। हजुरहरूलाई पनि रोटीको खाँचो छ भने मलाई सम्पर्क गर्नुहोला अनि मलाई साथ दिनुहोला। धन्यवाद।